यसपटक चाहिँ म आएपछि मैले दुई तिनजनाको चाहिँ एकदमै आफूलाई चित्त बुझ्ने र गौरव लाग्ने हुन्छ नि, त्यस्तो काम गर्ने अवसर मिल्यो। त्यस कारणले म सञ्चार मन्त्रीको हैसियतले एकदमै धेरै गौरव अनुभूति गर्छु। स्वर्गीय भीमबहादुर पाँडे जस्ता व्यक्तिहरूको एकदमै यो कुशल प्रशासक भन्छौँ हामी, कूटनीतिज्ञ भन्छौँ, रणनीतिज्ञ भन्छौँ, जे जे भने पनि खासमा उहाँको परिचय, उहाँको पूर्वजको परिचय या तपाईँहरूको परिचय भनेको देशभक्तहरूको चाहिँ सन्तान हो यो। काजी कालु पाँडे, काजी तुलाराम पाँडे एकदम देशलाई बचाउने कुरामा कूटनीतिक क्षेत्रमा पनि उहाँले त्यत्तिकै काम गरेको देखिन्छ, त्यो रणनीतिक क्षेत्रमा त्यत्तिकै धेरै कहीँ भूमिका निर्वाह गरेको देखिन्छ। अहिले हामी त मुलुकको चाहिँ अहिले चाहिँ यो खालि भूगोलको अहिलेसम्म चाहिँ हामीले हाम्रो भूगोल त पुरो गर्न पाएको छैनौँ। अहिलेसम्म हाम्रो भूगोल मिचेको भनेकै छौँ हामीले। हाम्रो पूर्वजहरूले चाहिँ जोगाएको भूमि पनि अहिले पनि हामीले चाहिँ पूर्ण रूपमा पाउन सकेका छैनौँ। हामी त्यही अभियानमा छौँ। त्यो कति ठुलो महत्त्वपूर्ण चाहिँ योगदान रहेछ उहाँहरूको। विभिन्न मोर्चाहरूमा, यो कूटनैतिक मोर्चाहरूमा होस् या लडाइँको मोर्चाहरूमा चाहिँ या प्रशासनिक मोर्चाहरूमा त्यो बेलाको चाहिँ राजा महाराजा जुन शासन प्रणाली थियो त्यही शासन प्रणाली रहेर देश र जनताको पक्षमा लाग्ने चाहिँ सपुतहरू हो कि उहाँहरू भनेको। तर उहाँहरू त्यस्तो चाहिँ व्यक्तिहरू त म खोजी खोजी हुलाक टिकट चाहिँ मैले प्रकाशन गर्छु। फेरि पनि धेरै कहिले कहिले चाहिँ सत्तामा पहुँच नपुग्ने रहेछ, मन्त्री कहाँ आइपुग्नै नसक्ने, हाम्रो चाहिँ फलाना चाहिँ के अरे पूर्वजको गरिदिन पाए हुन्थ्यो भन्ने रहेछ।